आज हामी प्रदीप खड्का र स्वस्तिमा खड्काको चाँडै नै आउन लागेको फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ स्वस्तिमा खड्काबाट। पछिल्लो समय स्वस्तिमा खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने स्वस्तिमा खड्काको अब चाँडै नै नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हजार जुनीसम्म फिल्मको एकदमै धेरै चर्चा देख्न सक्छ भने यो फिल्म साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा स्वस्तिमा खड्का, आर्यन सिग्देल, सोलन बस्नेत, अनुभव रेग्मी, प्रियङ्का कार्की आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा देख्न सक्छौँ भने यो फिल्ममा हामीले पहिलोचोटि आर्यन सिग्देल र स्वस्तिमा खड्कालाई एकसाथ देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हजार जुनीसम्म फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म रिलिज हुनको लागि अब मात्र 6 दिन बाँकी रहेको छ। अब दर्शकबिनहरूले हजार जुनीसम्म फिल्मलाई कतिको मन पराउने हो, यो फिल्मले कतिको राम्रो रेकर्डहरू राख्न सफल हुने हो, त्यो भने साउन 30 गतेपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र प्रेमगीत 3 को बारेमा। नेपाली कथानक चलचित्र प्रेमगीत 3 को चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने प्रेमगीत 3 फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 को पछिल्लो समय हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 पनि सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेमगीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेमगीत 3मा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने गीतको रूपमा हामीले क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ। त्यसै गरी प्रेमगीत 3मा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेमगीत 2मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। त्यसै गरी यसै फिल्मबाट नवनायक मनिष राउतले पनि डेब्यू गर्दैछन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल दुई नेपाली कथानक चलचित्र हजार जुनीसम्म, त्यसै गरी प्रेमगीत 3, यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।